चालिसे घट्टको ढुङ्गो टुटी बाइग्यो खोला, तानी लान्छु ए झुम्की जसो होला होला। माया गर्नेहरूले अति धेरै माया गर्नुहुन्छ कि।
हजुरसँगै खुसी हुने व्यक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब अहिलेको पपुलारिटीले हेर्दाखेरि त अब डान्सिङ होइन, डान्सिङ अथवा सालैजोहरू होइन, हाम्रो पश्चिमको टप्पाहरू, त्यो गाउनलाई पनि मेरो भोकल चाहिँ रेडी हुनुपर्छ।
पक्कै लोक देउडा टाइप हो। हो, के फाइदा देख्नुहुन्छ?
दाहिने हुनु होला, भगवान् दाहिने हुनु भनेपछि
हामीलाई पनि कहिलेकाहीँ लाग्छ।
त्यो भने खासमा जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ टाइपकै हो क्या।
हो।
चाहे तारा लागि आडी घाडी जुन लागि कराली, ठगान बसेका चेत क्यासैले बराली होइन, त्यो मेरो एउटा त्यो लाल परेवा जोडी जन उसै जोबन उही चुल्ठीका झुट्टा भया कि।
आहा, युनिभर्सल पावर के?
एक्ज्याक्टली यो मलाई लाग्छ यो चिज
चालिसे घट्टको ढुङ्गो टुटी बाइको खोला, तानी लान्छु ओइ झुम्की जसो होला होला। मैले सही बोलेँ कि गलत बोलेँ दाइ?
एकदमै उत्कृष्ट बोलाइ हो, एकदम राम्रो।
कतिपय ठाउँमा त्यसलाई मान्छेले फरक फरक किसिमले बुझे जस्तो लाग्यो क्या त्यो शब्द।
यसो भयो खासमा चाहिँ त्यो फरक बुझाइ चाहिँ के हो भने त्यो क्राउडमा सुने होइन, क्राउडमा सुने मेरो साउन्ड चाहिँ सँगसँगै अरू क्राउडको साउन्ड पनि मिक्स भयो अनि क्लियर। अब त्यहीँ सुने, पहिला नबुझेर बनाएँ, जस धेरैजनाले नबुझेरै बनाउनु भयो पहिला, पछि चाहिँ बुझेर बनाउनु।
त्यो भाइबलाई लिएर बनायो क्या पहिला त।
म्युजिक अनि त्यो एउटा त्यो म्युजिकको मिठासलाई लिए नबुझेर, पछि बुझ्नुभयो, पछि बुझेर पनि बनाउनु भयो, त्यस्तै भयो।
पछि त्यो टेक्स्टमा पनि आयो नि धेरै त, त्यो लेखेर पनि स्पष्टीकरण दिए कतिले त, स्पष्टीकरण दिँदा पनि कति ठाउँमा।
होइन त्यो पनि होइन यस्तो भएको थियो, त्यो पनि कस्तो अनौठो भएको थियो भने त्यो पनि एक तरिकाको दुईवटा थियो क्या त्यहाँ, कतिपयले बुझेर पनि होइन त्यो मान्छेको एटेन्सन गेनिङ पर्पस पनि थियो जस्तो लाग्छ है मलाई चाहिँ है, मलाई फिल भएको कुरो। अनि जस्तो अब सुदूरपश्चिमबाटै पनि कतिपय अब बुझिने कुरो थियो होइन, त्यति नबुझ्ने त थिएन कि युज भइरहेको शब्द हो नि, अनि त्यो एटेन्सन गेनिङ पनि हो कि जस्तो मलाई फिल भएको थियो होइन। पछि मैले कमेन्ट गर्दाखेरि अनि हाँसेको रियाक्सनहरू आइरहेको थियो होइन, तपाईँले त बुझ्नुपर्ने हो यो, किन हामी त युज गरिरहेको भाषा हो।
हो।
अब चालिसे घट्टको ढुङ्गो 40 वर्ष पुरानो, खासमा यो यस्तो हो क्या, चालिसे घट्टको ढुङ्गो भनेको एउटा 40 वर्ष पुरानो घट्टको ढुङ्गो क्या, घुम्दा घुम्दै घुम्दा घुम्दै खिएर होइन खोलामा जान्छ, त्यो त घट्ट खिएर खोलामा गयो त ढुङ्गो मात्रै त हो नि त, त्यो के छ होइन। त्यही कन्टेक्स्टमा अब जस्तो त्यसै गरी अब उमेर पुगिसकेपछि अब म्याच्योर्ड, धेरै म्याच्योर्ड भइसकेपछि भोलि तिमी होइन उमेरमा काम नलाग्ने भन्दा नि जस लाइक त्यो के भन्ने अब त्यो उमेर जोबन ढल्की जोबन त्यत्तिकै खेर जान्छ होइन, त्यो भएर बेलामै सोच म तानेर लान्छु नत्र भन्ने टाइपको हो क्या खासमा त्यो।
काम नलाग्ने हुनसक्छ नि, जोबन ढल्केर बगेर गए जस्तो।
जस म आफू पनि अनौठो यो टाइपको चाहिँ यस्तो मैले खासमा कन्ट्राडिक्सन पनि यो कुनै विवाद पनि भएन, लाइक केही पनि भएन, तर पनि यो तरिकाले एक प्रकारले चर्चा पायो, म खुसी छु क्या। अहिलेसम्म पनि विवादमा केही कुनै कुरामा नेगेटिभ केही पनि छैन र भोलि पनि हुँदैन र नहोस् भन्ने पनि कामना छ होइन।
होइन, त्यसलाई रमाइलोले मात्रै लिया हो दर्शकहरूले।
रमाइलो रूपमा लिए होइन, यस्तो हो अडियन्सले जुन तरिकाले पनि लिन पाउँछ, जस्तो हामीले त प्रस्तुत गरिदिने, हामीले उ गरिदिने हो। अनि मेन त अब उहाँ बहिनीहरूलाई एकदमै thank you होइन, यो हामीले छुटाउनुहुन्न क्या सबै यसको के भन्छ नि, यसको चाहिँ नि त्यो पृष्ठभूमि त्यो बहिनीको त्यो भिडियोले हो क्या, त्यो बहिनीहरूले टक्क फर्स्टमा बनाउनु भयो।
हो हो। उहाँहरू कहाँको रहेछन्, को रहेछन् बुझ्ने कोसिस गर्नुभयो?
उहाँहरू सुदूरपश्चिमबाटै हुनुहुन्छ अरे होइन, अनि हामी खोजीमा छौँ, पत्ता लगाउँदैछौँ।
ए
अब उहाँहरूलाई अब हामी जस मिडियामा भयङ्कर तरिकाले भन्दा नि होइन, अब उहाँहरू आफ्नो सबैको आफ्नो आफ्नो यस्तो पनि हुन्छ क्या, कतिपय कमेन्ट आइरहेछ होइन, ए उहाँलाई त सम्झिनुपर्छ, तपाईँले खोज्नुपर्छ होइन। अब मैले 100वटा म्यासेज गरेँ होला, त्यो बहिनीको एउटो रिप्लाई आएको छैन होइन।
ए हो र?
अब मान्छेको हुन्छ नि त, कोही नआउन चाहने भयो भने मैले कसरी तानेर ल्याउन मिल्दैन नि त, सबैको पर्सनल लाइफ हुन्छ नि त होइन।
हो हो।
अब जस्तो सबै नेचर हुन्छ होइन।
लाइफ हुन्छ, नेचर हुन्छ उहाँहरूको।
अब उहाँहरूको कस्तो छ भने मैले त्यो कमेन्ट गर्दा त्यो उहाँ बहिनी मेरो गीतमा तपाईँले टिकटक बनाइदिनु भयो, तपाईँले धन्यवाद भन्दाखेरि बहिनीको एउटा त्यो के भन्छ नि लभ रियाक्ट मात्रै छ क्या, nothing more than this. Excited पनि हुनुहुन्न, ए तपाईँ हो गायक टाइपको, त्यो पनि छैन होइन।
हो।
बिन्दास अर्को भिडियो बनाइराख्नुहुन्छ, भिडियो मैले त फलो गरेको छु होइन, किनभने बनाइराख्नुहुन्छ, सबैको आफ्नो आफ्नो नेचर हुनसक्छ।
हो।
भोलि मिडियामा नआउने चाहना पनि हुन्छ नि त। मलाई हामी जस्तो कोही मान्छे हुन्छ नि, मेरो म पर्सनल्ली म आफू एउटा आफ्नो पर्सनल लाइफमा म गोप्य तरिकाले बस्छु अथवा म मिडियामा आउनु चाहँदैन भन्ने मान्छे पनि हुनसक्छ।
हुन्छ।
तैपनि हामी एकचोटि सोध्छौँ, त्यसमा हामी एकदम सिन्सियर छौँ र अवेर पनि छौँ।
मिडिया सबै थोक पनि होइन नि त।
होइन, त्यो सबै थोक पनि होइन। एकचोटि हामी सोध्छौँ बहिनीहरूलाई, बहिनी हामी होइन तपाईँलाई चाहिँ यसरी सबै मासमा चाहिँ देखाउन चाहन्छौँ भन्दाखेरि उहाँहरूको सायद के आउँछ रियाक्सन, सुनौँ न, बुझौँ, प्रयासमा छु म, कन्ट्याक्टमा ल्याउँछु, एकचोटि आइहाल्नुहुन्छ।
हो।
जस उतैको बहिनी हो, आफ्नै बहिनीहरू, हाम्रै उताको सुदूरपश्चिमको बहिनीहरू पत्ता लागिहाल्छ।
के हुँदो रहेछ दाजु, हुन त यो गीत 6 वर्ष अगाडि चलेको, हामी सुदूरपश्चिममा जाँदा हरेक बिहामा नाचेकै हुन्थ्यौँ यो गीतमा होइन, हरेक बिहे व्रतमा बजेकै हुन्थ्यो, जे फङ्सनमा पनि बजेकै हुन्थ्यो।
हो नि, हो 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 नि।
तर एउटा यस्तो टाइम हुँदो रहेछ कि त्यो युनिभर्स हुँदो रहेछ भन्ने फिल गर्नुहुन्छ?
यो
युनिभर्सल पावर के?
एक्ज्याक्टली यो मलाई लाग्छ, यो चिज चाहिँ कुनै कुरोको पनि हरेक कुराहरूको राइट टाइमिङ हुँदो रहेछ क्या, राइट टाइमिङ। जस्तो कहिलेकाहीँ हचुवामा चलाएको बन्दुक पनि, हचुवामा चलाएको गोली पनि चरालाई लाग्न सक्छ क्या, टाइमिङ क्या त्यो।
हो। हो, टाइमिङ।
अब ठ्याक्कै कोइन्सिडेन्ट कस्तो मिल्यो भने तिहारको टाइम आइरहेको थियो, बहिनीहरूले पनि मेरो गीतसँग गाइदिनु भयो। अब त्यो त्यत्तिकै ब्याकग्राउन्ड त्यत्तिकै सुन्दा पनि एक प्रकारको उत्साह अथवा यो उमङ्ग सिर्जना पैदा गर्छ क्या त्यो मसँग गाएको त्यो साउन्डले होइन, एउटा हर्ष, एउटा खुसी होइन।
हो, छ छ।
अनि एउटा जे जस्तो भए पनि चाडबाडको बेलामा मान्छेहरूमा चाहिँ एक प्रकारको उत्साह भइहाल्छ, उमङ्ग भइहाल्छ।
थियो। अनि त्यो गीत आइसकेपछि, त्यो टिकटक आइसकेपछि अझै तिहारको 4-5 दिन अझै बाँकी थियो के, खेल्दै थिए देउसी, प्रत्येक ठाउँमा खेल्दै थिए।
अझै बाँकी थियो, प्रत्येक ठाउँमा देउसी भैलो खेल्दै थिए होइन।
हो।
अनि त्यसपछि त्यो आइसकेपछि कस्तो टाइपको भयो भने पछि सबैजनाले चाहिँ अब ग्यादरिङ त हुन्छ नि त त्यतिखेर, देउसी खेल्नेहरूकै ग्यादरिङ हुन्छ, अनि नाच्ने गाउनेहरूको ग्यादरिङ हुन्छ।
हो।
अनि त्यो ग्यादरिङमै अब ग्यादरिङमै गएको छ, त्यहाँ पनि मसँगै ग्यादरिङमा गएको छ। अब त्यहाँ पनि अब ग्यादरिङ हुने बित्तिकै त्यो जसरी बनाउँदा पनि म्याच हुने टाइपको भयो क्या, लिपसिङ गरे नि म्याच हुने, जस्तो खाले डान्स फास्ट नाचिरहेछ भने पनि म्याच भएको जस्तो देख्छु है, हिँडिरह भए पनि म्याच देखिरहेको छु, बसिरह पनि म्याच, फोटो राख्दा पनि म्याच होइन।
भयो, हो। हिँडिरह पनि म्याच भइरहेछ।
अनि त्यो तरिकाले चाहिँ गयो यो खासमा पछि, त्यस्तो भएको हो यो खासमा।
दाजु यो गीतको पृष्ठभूमिमा जाउँ न, कसरी बन्यो, के भएको थियो सुरुमा? अब त्यो त 6 वर्ष अगाडिको कुरा थियो, थाहा छ कि छैन?
हजुर होइन, मलाई थाहा छ यो गीत चाहिँ खासमा यसको सूत्रधार भनौँ न सबै मेलोमेसो, त्यतिखेर अब मेलोमेसो सबै कुराहरू अब फाइनान्सियली हरेक कुराहरूको मेलोमेसो जुटाउने सनम कठायत भाइ हो।
हजुर।
सनम भाइले यसको एउटा हुन्छ नि सहजीकरण प्लस हरेक तरिकाले सहजीकरण भाइले गरे हो। हाम्रो जस्तो सुरजजीलाई भेटाउने पनि सनम भाइ हो। अनि यो हाम्रो अर्को हाम्रो गीतकार भाइलाई जुटाउने पनि सनमले नै जुटाएको हो सबै कुराहरू। अनि सृष्टि खड्काहरू सबै चिज यो भनौँ न इन्टायर यो कामको सबै मेलोमेसो अब के कसरी हो जस भाइले नै गरेको हो।
सृष्टि खड्का। जिम्मेवारी लिने।
र अहिले पनि अब हाम्रो भाइकै उसमा छ यो, भाइकै अडियो प्लेटफर्ममा अडियो पनि भाइकैमा छ, अनि भिडियो पनि भाइकै एभरेस्ट ग्यालरीमै छ।
हजुर।
समग्रमा यो यसरी तयार भएको खासमा। अनि हामीले बनायौँ त्यतिखेर अब त्यस्तो खासै त्यस्तो खाले प्रमोसन भएन, गर्न सकिएन। अनि आयो गयो त्यस्तै थियो। जे होस् यसलाई एकचोटि सुन्नेले चाहिँ व्यापकै माया दिनुहुन्थ्यो, व्यापकै मन पराउनुहुन्थ्यो, एकदमै मनपर्ने गीत भनेर चाहिँ मेन्सन गर्नुहुन्थ्यो, कतै कोड अनकोड गर्नुहुन्थ्यो।
हो।
तर अब यसरी चाहिँ नि यो वर्ल्ड वाइड नेपाली जहाँ जहाँ छन् सोसल मिडिया युजर, चाहे विदेशीहरूले पनि होइन, जस्तो अब इन्डियनहरूको टिकटकहरू देख्छु म, अनि धेरैबाट यो अफ्रिकनहरू पनि जो नेपाली कन्टेन्ट बनाउनेहरू त्यो अफ्रिकाको विभिन्न कन्ट्रीहरूबाट साथीहरूले बनाएको छ।
हो, इभन विदेशीहरूले पनि। हो, कन्टेन्ट बनाउँथे।
अनि यो कारणले गर्दाखेरि अब नेपालमा त अब पूर्व मेची, पश्चिम महाकाली, उता पारी दार्जिलिङ, सिक्किम त्यतातिर पनि मन पराइदिनु भयो। बुझेर नबुझेर जसरी भए पनि एउटा नेपाली के भन्छ
बाजा
रैथाने चाहिँ नि मेलोडी क्या, टोन क्या।
भाका भाका।
जस्तो मैले अब प्योर मैले देउडा हो भनेर क्लेमै गर्दिनँ म। अब जस्तो कतिपय साथीहरूको देउडा भनेर चाहिँ बेइज्जत नगरौँ टाइपको हुन्छ नि, पुरा संस्कृति भयङ्कर बुझिया टाइपको साथीहरूको होइन। अब म पनि संस्कृतिकै अध्ययन गर्ने मान्छे हुँ होइन। मैले देउडा भनेर क्लेमै गरेको छैन कहिले पनि होइन। मैले चाहिँ त्यहाँको नोटेसन क्या, अब त्यो हुन्छ नि नोटेसन, नोटहरू होइन, पेन्टाटोनिक नोट नै लिएको हो मैले,
हो, त्यो नोट अनि भाषिका।
भाषिका, पेन्टाटोनिक नोट भाषिका होइन। तर मान्छेको बुझाइ के हुन्छ, योसम्मको तरिकाले त अब सबैले बुझ्नुपर्छ भन्ने ग्यारेन्टी पनि छैन होइन। अब हाम्रो त सङ्गीत पाटो भनेको अध्ययनको पाटो पनि हो सङ्गीत होइन। यो तरिकाले बनाएको हो, यसलाई प्योर देउडा होइन। टेक्स्चर चाहिँ, टेक्स्चर थ्रु the यो वर्ड्स होइन, अनि त्यसपछि मेलोडीको टेक्स्चर, मेलोडीको नोटेसन्सहरू, अनि यो चिजले देउडाको कलर भन्न मिल्छ यो
सुरुमै क्लियर हुनुहुन्थ्यो देउडाको कलर दिने अनि यो बिटमा।
होइन। म त 100% क्लियर, म आफूले के काम गरिरहेको हुन्छु भन्ने कुरो म पहिले अवेर हुन्छु, त्यसको बारेमा बुझेर मात्रै सुरुवात गर्छु। म एकदम क्लियर थिएँ, क्लियर छु, क्लियर रहनेछु कि त्यो कुरो चाहिँ।
दाजु मैले नजिकबाट देख्छु क्या हजुरको म्युजिकप्रतिको प्यासन, म्युजिकप्रतिको लगाव होइन।
हजुर हजुर
अनि तर कतिपय ठाउँमा आफैलाई पनि लाग्थ्यो कि म हाम्रो सम्बन्ध नै त्यस्तो भएको हिसाबले दाजु कहीँ न कहीँबाट केही न केही भइदिए हुन्थ्यो, दुई चारजना मान्छेले माया गरिदिए हुन्थ्यो, चिनिदिए हुन्थ्यो, उहाँको म्युजिकको जुन लगावलाई छ त्यो चिजलाई आत्मसात गरेर कहीँ न कहीँबाट अझै अवसरहरू थपिदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने लाग्थ्यो कि।
हो नि,
अनि तर त्यो चिज भइरहेको थिएन।
हो नि,
यो जसरी गीतहरू टिकटकमा आयो नि, अनि त्यसपछि धेरैजना खुसी हुनुभएको छ क्या तपाईँको इमान्दारिता, तपाईँको प्यासनलाई देखेका व्यक्तिहरू जो जो हुनुहुन्छ नि उहाँहरू एकदमै खुसी हुनुहुन्छ र म पनि सँगै सँगै पर्छु के।
हो, हजुर, हो, हो नि।
अनि अब यो हजुरसँगै खुसी हुने व्यक्तिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन यस्तो म ठ्याक्कै अब मलाई माया गर्ने धेरैजना हुनुहुन्छ, मेरो सङ्घर्ष देखेको पनि धेरैजना हुनुहुन्छ, र मेरो सफलता अहिले अब सफलता यो त एउटा चरण हो यो, श्रोताहरूले चिन्नुभयो सफलता त म सफल यो अर्थमा कि श्रोता दर्शकको माया पाएँ, किनकि मलाई धेरै मिहिनेत गर्नु छ, अझै मेरो मिहिनेत पुगेको छैन, मलाई मिहिनेत गर्नु छ, बस मिहिनेत गरौँ, मलाई चाहिँ अझै मिहिनेत गरौँ भन्ने एउटा तर मेरो नजिकै चाहिँ हुन्छ नि, नजिकै आज म जस्तो अब तिमीसँग बोलिरहेको छु होइन,
हजुर, हो, हजुर,
मेरो नजिकै चाहिँ लाइक मलाई हुन्छ नि, मलाई त्यो पुस गर्ने, मलाई
एक्सेप्ट गर्ने।
एक्सेप्ट गर्ने र मलाई म एक्लो हुँदाखेरि जस्तो अब तिमी भयो होइन, म आज तिमी बिङ आज हामी दाजुभाइ हो है, श्रोता दर्शकहरू होइन, ऊ मेरो भाइ हो होइन, हामी अब होइन अब हामी चाहिँ कस्तो भने अब जस्तो अब मसँग म टुट्न खोज्दा तिमीहरू थियो नि त होइन, जस्तो तिमी थियो होइन, अब सुमन होइन, त्यसपछि बहिनीहरू होइन, म मेरो बहिनीहरूलाई पनि म छोड्दिनँ क्या, फेरि मिस गरिहाल्छु।
उहाँ मेरो दाइ हो। हजुर,
मेरो माइलो बहिनी, मेरो ठुलो बहिनी, मेरो कान्छो बहिनी, यिनीहरू पनि होइन, भाइ सुमन भयो होइन, अनि भाउजू भयो होइन, अब तिमी भयो, भाउजू भयो होइन, तिमीहरू चाहिँ कस्तो थियो भने तिमीहरू क्याटालिस्ट भन्यौ क्या जहिले पनि।
भाइ भाइ भयो। म भयो, म छुट्नुहुन्न है।
When I was feeling quite हुन्छ नि लो होइन, म आफूलाई लो फिल गर्दाखेरि चाहिँ तिमीहरू क्याटलिस्ट भएर आउँथ्यौ क्या। अब घरि अब तिमी झुल्कियो घरि ए कहाँ गर्नुपर्छ है गर्नुपर्छ, मिहिनेतै भएन तपाईँको अझै, होइन होइन तिमीहरूले चाहिँ मलाई यो जेरो फिगरमा ल्याउनमा होइन खासमा तिमीहरूको पनि हात छ। अनि अर्को मलाई नजिकबाट जसले मलाई चिन्नुहुन्छ, जसले माया गर्नुहुन्छ, मेरो बाहिर पनि कस्तो मलाई फेरि कस्तो छ भने मलाई माया गर्नेहरूले अति धेरै माया गर्नुहुन्छ कि, तर यति धेरै माया गर्नुहुन्छ कि अहिले म के खुसी छु क्या, त्यो माया गर्ने जो एउटा मेरो बाहिर मेरो श्रोता दर्शकहरू लिमिटेड थिए, अहिले बढे, अहिले धेरैजनाले माया गर्नुहुन्छ।
हो उहाँ हो। हो।
हिजो मेरो थाहा मेरो त्यो त मेरो प्रब्लम हो नि त, म सबै सामु म आइनँ, म जब आएँ जब मलाई मेरो गीत सुन्नुभयो सबैले माया गर्नुभयो, तर हिजो लिमिटेड मेरो एउटा माया गर्ने समूह थियो, त्यो कस्तो छ भने अहिले पनि त्यो ए अँ चिनेको गायक हो मन पर्थ्यो टाइपको मात्रै होइन क्या, यो मान्छेलाई कसरी हुन्छ होइन, यो मान्छेलाई कसरी हुन्छ सपोर्ट गर्ने।
हो।
टिकटक बनायो भने त्यो टिकटक रिलमा पनि ल्याइदिइरहने क्या, ल बधाई छ है नेपालको दुःख गरेको गायक विष्णु भट्टजी आउनुभयो,
जसको टिकटक आयो भने रिपोस्ट गरिदिरहेछन्।
रिपोस्ट गरिदिएर आफै अटोमेटिक क्या। अचम्म मलाई त्यो लाग्छ, मलाई यसरी माया गर्ने मान्छेहरूको यो चाहिँ मलाई सबैभन्दा मलाई त्यो के भन्ने शब्दै छैन क्या।
हो।
जस्तो यही झुम्की सुन्नेहरूको पनि होइन फर्स्ट टाइम तपाईँको भोइस सुन्यौँ भन्ने जति पनि मेरो आदरणीय श्रोता दर्शकहरू टिकटक युजर अथवा युट्युबमा मलाई हेर्नुभएको छ, उहाँहरूले कस्तो छ भने आफूले टिकटक बनाउनु भयो तर अर्कोको भिडियो नै रिपोस्ट गरिदिइराख्नु भएको छ क्या।
हो।
त्यो कसरी कति त्यो आत्मीयता कति दामी तरिकाले सेलिब्रेट गरिदिनु भएको छ, मेरो ह्याप्पिनेस मेरो खुसीलाई उहाँहरूले सेलिब्रेट गरिदिनु भएको छ भने यो चाहिँ मेरो लागि एकदमै वाउ मोमेन्ट हो क्या साँच्चै भन्नुपर्दा।
हो। तपाईँले मलाई अफ क्यामेरा हेर्दाखेरि त मेरो दुश्मन होस् भन्नुहुन्छ, किन भन्नुहुन्छ? त मलाई माया गर्दैनस् भन्नुहुन्छ, मलाई सबैभन्दा घृणा गर्ने हो भन्नुहुन्छ, किन भन्नुहुन्छ खास?
होइन त्यो यस्तो हुन्छ, त्यो कस्तो हुन्छ नि अझै एक्सपेक्ट गरेको बढी माया त्योभन्दा जति गरिरहेको छौ त्योभन्दा बढी एक्सपेक्ट पनि गरे हुनसक्छ कि होइन। अलि बढी अलि अहिले तिमीले बिहे गरिसकेपछि माया बाँडियो कि होइन, पहिला सोलो पाइरहेको थिएँ दाइले, पहिला सोलो लभ पाइरहेको थियो, अहिले सायद डिभाइडेड भयो कि।
ठ्याक्कै यही भाका जस्तो लाग्छ मलाई, यही मेलोडी हो जस्तो लाग्छ, यस्तै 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 तरिकाको हो जस्तो लाग्छ।
अँ
बम्बईको लाउरे पनि उस्तै भाषिका युज भएको जस्तो लाग्छ।
अँ
त्यो पनि झन् योभन्दा धेरै मन पराएको थियो एक समय युट्युबमा चाहिँ होइन।
अहिले पनि इभन युट्युबमा अहिले पनि त्यो त
तर त्यो टिकटक भने त्यति धेरै बनेन, त्यो बेलामा टिकटकको जमाना त्यति धेरै थिएन जस्तो लाग्छ।
अब त्यसको पनि राइट टाइम आउला नि त फेरि होइन।
त्यसको पनि टाइम होला जस्तो लाग्छ।
मलाई त आशा लाग्न थाल्यो हो अहिले, जति पहिला मैले जस्तो अब क्लासिकल बेसको कामहरू पनि गरेँ होइन, गजलहरू पनि गरेँ, लभ सङहरू पनि गरेँ होइन, अनि देउडाहरू पनि गरिरहेको छु गरेँ, प्लस यस्तै फ्युजन टाइपले पनि कामहरू गरेँ।
हजुर।
अब आशा लाग्न लाग्यो कि आउला नि तिनीहरू पनि होइन, मान्छेले नोटिस गर्दै हुनुहुन्छ, तिनीहरू पनि आउँछन् होला नि भन्ने चाहिँ आशाका चाहिँ मेरा सगरमाथाहरूको उचाइ दिनानुदिन बढ्दैछ,
बढ्दैछ, कति इन्चले बढ्दैछ।
सगरमाथाकै स्पिडमा भए पनि बढ्दैछ, त्यो चाहिँ हो।
पुराना दिनहरू सम्झिँदाखेरि जस्तो तपाईँको 2060 सालतिर पासो भई पिरती एल्बम निकाल्नुभयो।
हो फर्स्ट एल्बम।
60मा त म जम्मा 5-6 वर्षको थिएँ
तिमीले म यङ छु भन्नु खोजेको
होइन? ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो बेलाको प्रोसेस कस्तो थियो दाइ?
होइन? त्यो खासमा यस्तो हो क्या, त्यतिखेर पनि मिठो माहौल थियो होइन। त्यतिखेर के थियो भने अहिले जस्तो मल्टी अप्सन्सहरू थिएन मान्छेसँग, इन्टरटेनमेन्टका चाहिँ नि जति यो हाम्रो मिन्स अफ इन्टरटेनमेन्टमा मल्टी हुन्छ नि अप्सन्सहरू थिएन। रेडियो थियो, टेप रेकर्डर हुन्थ्यो, टेप क्यासेटको जमाना।
हो, टेप थियो, क्यासेट।
अनि म बाल गायककै रूपमा रेडियो नेपाल दिपालमा गाउँथेँ।
म त 8-9 वर्षको उमेरदेखि नै गाउन लागेको।
ए।
छ्याट चट मेरो घरबाट नजिकै दिपायल, अनि दिपायलमा आयो। अनि म अहिले एकदमै अहिले पनि सम्झिन चाहन्छु मेरो दाजु आदरणीय उद्धव सिंह चौहागढी, अहिले सिंहदरबारमा हुनुहुन्छ रेडियो नेपाल।
ए हजुर।
अनि टेकबहादुर दाई, टेकबहादुर ऐर दाई, उहाँ पनि रेडियो नेपालमै हुनुहुन्छ। अनि तेजु खड्का दाई, उहाँ चाहिँ पछि बिचरा एक्सिडेन्ट भयो, कता बित्नुभयो होइन, साह्रै दुःख लाग्छ। अनि म सानो सानो थिएँ, उद्धव दाईहरू, टेक दाईहरू, अनि उहाँहरू धेरै मलाई सानै भएर माया गर्ने कि। अनि त्यतिखेर प्रत्येक शुक्र शनिबार बेलुका रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायलमा रेकर्ड हुन्थ्यो, लाइभ रेकर्ड हुने, एक टेकमा लाइभ रेकर्ड हुने, एक सिङ्गल टेकमा।
हजुर।
अनि त्यो चक्का पनि त्यो यत्रो रोलर हुन्थ्यो, त्यो यस्तो घुम्थ्यो, त्यो ऊ टाइपको के, यत्रो पाता भएको के रेकर्डर त्यस्तो हुन्थ्यो।
रेकर्डरै त्यस्तो।
अनि त्यो बाहिर बसी बियालो भन्ने कार्यक्रम हुन्थ्यो बाहिर, त्यही रेडियो नेपालको बाहिर ग्राउन्डमा टक्क चाहिँ नि टेकबहादुर दाई ऊ बजाउने हार्मोनियम, अनि अर्को दाई हुनुहुन्थ्यो बाँसुरी, के अरे बाँसुरी बजाउने, अर्को मादल बजाउने, अनि लाइभ रेकर्ड हुन्थ्यो।
ए। हजुर हजुर। ए।
अनि हामी शुक्रबार र हो सायद हामी रेकर्ड गर्न जाने, शुक्रबारै हो, शुक्रबार रेकर्ड गर्न जाने। अनि त्यहाँ पनि फेरि त्यो त्यही बसी बियालो एक दिनको लागि, एउटै प्रोग्रामको लागि हो त्यो लाइभ रेकर्ड हुने। त्यो बसी बियालोको लागि हप्ता दिन कुर्थ्यो कि मान्छे,
ए।
पुरा समग्र सुदूरपश्चिमै हप्ता दिन कुर्थ्यो त्यो बसी बियालो कार्यक्रम आउँदैछ भनेर। अनि त्यहाँ गाउँथेँ म, त्यहाँ गाउँथेँ, मसिनो स्वर थियो, तर त्यहाँ कपिराइट यताउति भन्ने लाइक अर्काको गाउनु पाउँथ्यो, अरूहरूको भाका गाउनु पाउने।
ए हजुर हजुर।
पछि पछि म आफै भाका बनाएर पनि जान थालेँ। अनि त्यहाँ मैले कन्टिन्यू गाउन थालेँ 9-10 वर्षकै उमेरमा। अनि त्यो गाउँदाखेरि मलाई सुदूरपश्चिममा अलमोस्ट चिन्न थाले, धेरैले चिने। ठ्याक्कै त्यो भइसकेपछि म ठ्याक्कै 7 6 6 7 क्लास 7 कक्षा क्लास पास गरिसकेपछि म पढाइको सिलसिलामा रेडियो नेपालबाट टाढा गएँ। पछि पढाइको सिलसिलामा 8 क्लास अन्त पढेँ, 9-10 अन्त पढेँ। त्यसरी चाहिँ जब म त्यो ठाउँबाट टाढा टाढा हुँदै गएँ, अनि त्यो हुँदै गइसकेपछि चाहिँ पछि ग्याप भयो। ग्याप भइसकेपछि ठ्याक्कै म जब आइए सेकेन्ड इयर पढ्थेँ, त्यतिखेर आइए बिए होइन, हामी पढ्दा +2 थियो, तर +2 थिएन, आइएड यस्तो यस्तो थियो, +2 पछि आयो। आइए सेकेन्ड इयर पढ्दाखेरि पछि मैले क्यासेट निकालेँ पासो भई पिरती। अनि त्यो पासो भई पिरती मैले निकालेँ।
कहाँ रेकर्ड भएको थियो त्यो?
रेकर्डिङ चाहिँ मेरो रेकर्ड भएको हाम्रो नरेन्द्र राज रेग्मी सरको स्टुडियो थियो त्यतिखेर, सङ्गीत सौगात
ए अँ हो।
धनगढी रेकर्ड गरेँ। अनि त्यसको बजार व्यवस्थापनको पाटो चाहिँ नि म अहिले पनि याद गर्छु। कतिपय कुरा चाहिँ पदम बुढाजी सङ्गीत सौगातको उहाँ चाहिँ डिस्ट्रिब्युटर, प्रड्युसर डिस्ट्रिब्युटर हुनुहुँदो रहेछ।
ए। ए हजुर।
र त्यसमा पनि सुरुवातीमा अलि अलि अब्सट्याकल भएको थियो। मेरो त्यो क्यासेट मैले निकालेँ होइन, क्यासेट रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि एकजना हाम्रो वासुदेव रेग्मी भन्ने एकजना मित्र हुनुहुन्थ्यो, उहाँले त्यो अब हामीले त म त बच्चै थिएँ होइन, मलाई त त्यो प्रोसेसै थाहा थिएन। अनि त्यसपछि वासुदेव रेग्मी भन्नेले चाहिँ त्यो मेरो अडियो लिनुभयो त्यतिखेर।
हजुर।
लिइसकेपछि उहाँले चाहिँ एक वर्ष भयो क्यासेट आउँदैन बजारमा, रेकर्ड गरेको एक वर्ष भइसक्यो आउँदैन, 1.5 वर्ष जान थालिसक्यो है, आउँदैन, पालो छ कुरिरहेछ भन्नुहुन्छ होइन, कहिले आउने थाहा छैन, मास्टर अडियो ल्याएर यहाँ थन्किएको छ है। पछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले त्यतिखेर पर्याप्त 2000 पिस, अब आउँदैन त क्यासेट त, मास्टर लिएर राखेको छ, कहिले ल्याउने त्यो सम्झिँदा म अहिले पनि एकदमै मलाई त्यो एङ्गर फिल हुन्छ क्या, I feel very aggressive क्या होइन। म त्यो यदि टाइममा आइदिएको भए म त्यतिखेर पनि धेरै देउडा गाउँथेँ क्या, धेरै गाउँथेँ क्या। एउटै गएको आएको छैन, 1-1.5 वर्ष भइसक्यो होइन, एउटै आएको छैन।
घरबाट नि पत्याउँदैन, ल कहाँ गयो क्यासेट भन्छ। अनि त्यतिखेर 2000 पिस किनेर लगेँ मैले आफैले पैसा हालेर, आफ्नै क्यासेट आफै छापेर होइन। त्यो त्यस्तो टाइपको स्क्याम पनि थियो क्या त्यतिखेर, that is called scam क्या।
A
म त्यसको घोर विरोधी हो अहिले। मैले अहिले कसैलाई भेट त कसैसँग छैन र त्यस्तो टाइपको मान्छेहरूसँग भेट पनि नहोस् क्या।
वासुदेव सरसँग पछि भेट भएन?
भयो उहाँले त मेरो क्यासेटको, यो क्यासेटको कभरको पैसा भनेर त्यो जमानामा नि 6000 रुपियाँ लिनुभएको, तर रहेनछ खासमा त्यो रियालिटी।
ए
म त सानै थिएँ होइन, म सानै थिएँ होइन।
अनि त्यो मास्टर मात्रै पाउनुभयो?
अनि म त अब प्यारेन्ट्सले अब हुन्छ नि, मेरो अङ्कलले पठाउनु भएको थियो त्यतिखेर क्यासेट, ल जा केटा गीत गाउनु जा भनेर।
हजुर।
म सानै थिएँ, अब जसले माग्यो पैसा दियो होइन। अनि त्यो वासुदेव भन्ने मान्छेले चाहिँ खै I don't know त्यो कहाँ छ, कसो कस्तो छ I don't know, त्यो मान्छेले 6000 पैसा लिएको थियो क्या यार त्यतिखेर, यार
तर दिएन, कामै गरिदिएन।
कामै गर्दैन क्या। जब मैले त्यो 2000 किनेर लगेँ, त्यसपछि यता यो सङ्गीत सौगात भन्ने यो कम्पनीले खै पछि डिस्ट्रिब्युट गर्यो होला, मलाई थाहा छैन कति एल्बम बिक्यो त्यो पनि थाहा छैन, तर सबैले किने, सबैले मन पराए। मलाई त मेरो लागि मेरो क्यासेट आइदियो, त्यसैमा म खुसी छु क्या। त्यो भएर हजुर
रिटर्न त भएन दाजु त्यसको केही रिटर्न भएन?
होइन, मैले 2000 क्यासेट त बेचेँ नि,
ए त्यो बेचेर रिटर्न चाहिँ भयो अलिअलि, लगानी त उठ्यो।
उठाएँ, आफ्नो लगानी त उठाएँ, लगानी उठाएँ, पुस सेल गरेँ।
ए
कतिपयले मैले जस्तो एउटा क्यासेट किनेँ, अब विष्णु भट्टको क्यासेट भनेर किनेँ कसैले होइन, त्यतिखेर 50-60 रुपियाँ थियो, 500 दिइदिएँ होइन। त्यसरी चाहिँ नि भयो। जस त्यो त्यसरी सर्जकलाई मार्ने कामहरू चाहिँ पहिला पनि हुन्थ्यो।
पहिला पनि हुन्थे।
म खुलेर बोल्छु, अब म खुलेर बोल्ने छु कि, किनकि म अहिले धेरै धेरै मसँग यति सिर्जनाहरू थिए त्यतिखेर, देउडाहरू है, ठाडे भाकाहरू त्यस्तै बनाएको थुप्रो बनाएको थिएँ कि।
ए हजुर।
अनि म त्यसले गर्दाखेरि त्यसरी थन्किएको थियो। पछि आयो होइन, यसको फेरि मेरो पहिलो एल्बमको credit goes to no one
Myself.
होइन, किनभने सबैले धोका दिए होइन, धोकेबाजहरूको राम्रै होस्, खान पुगोस्, त्योभन्दा बढी नपुगोस् होइन। धोका छ, मसँग एल्बम छ, क्यासेट छ, क्यासेट छ।
त्यो एल्बम छ कि छैन दाजु अहिले? त्यो क्यासेट पनि छ? ए त्यो राखिराख्नु भएको छ?
म अब त्यसलाई उ गर्दैछु कि MP3 बनाउँदैछु। यहीँ मसँग यहाँ छ, मसँग रुमसँग रुम यही छ, काठमाडौँ छ।
ए त्यसको केही गीतहरू त MP3 बनाइसकेका छैन र?
अलि डिस्टर्ब आइरहेछ क्या, त्यो चाहिँ डिस्टर्ब आइरहेछ।
ए
अनि त्यसले गर्दाखेरि यसको बारेमा धेरै बोलियो है, अरू कुरा गरौँ, इन्ट्रेस्टिङ कुराहरू। अनि यो कुरा गर्दा मलाई साह्रै दुःख लाग्छ कि हामी मजाको कुरा गरौँ, झुम्कीको बारेमा कुराहरू होइन।
झुम्की दुई कहिले भनिरहेछन् क्या धेरै मान्छेहरूले?
होइन अब दुई होला अथवा के होला, टाइटल चाहिँ ठ्याक्कै म अहिले भन्दिनँ। म अब प्रयासमा लागिसकेको छु, प्रयासमा लागिरहेको छु, राम्रो गर्नु पऱ्यो नि त।
हो।
अपेक्षा यही लेभलको छ, अपेक्षा यो लेभलको भइसकेपछि म चाहिँ एकदमै सिन्सियरली नै प्रयासमा छु र अब त चाँडै गर्नुपर्छ, चाँडै गर्नुपर्छ।
चाँडै गर्नुपर्छ, धेरैले त्यो भनिरहेछ।
हजुर
तर कतिपय लाग्दो रहेछ कि ठ्याक्कै अघिल्लो महिना पनि तपाईँको एउटा गीत आएको थियो, त्योभन्दा अगाडिको महिना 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 आएका आएछन् कि गीत चाहिँ तपाईँका।
हजुर अँ पहिलो
तर धेरैले के सोच्दो रहेछ भन्दाखेरि यो झुम्की नै आएपछि यो मान्छे गीत गाउन छोडेछ भन्ने बुझाइरहेछ।
ए हो, होइन होइन, त्यस्तो होइन, काम गरिरहेको छु, तर हरेकजना जस्तो सेन्टीहरू गजलहरू यताउति गरिरहेको थिएँ। अब डान्सिङ त्यो टाइपले गर्दैछु।
हो।
म ऐना हेर्छु है, कस्तो कति ह्यान्डसम देखिरहेको छु, ठिकै छ होइन, कपाल बिग्रिरहेको छैन नि, ठिकै छ होइन, तैपनि यसो मिलाउनु मिल्यो होइन।
डान्सिङ छैन।
बाहिर
दाजुको त्यो शब्द उच्चारण स्पष्टीकरण सहितको एउटा झुम्की गीत सुन्न मन लाग्यो, सुनौँ।
अहिले
हजुर।
ल मेरो गला अवरुद्ध छ होइन, हामी धेरै दिन भयो नि त हामी यो प्लानमा थियौँ, तैपनि अब गला फर्ममा आउला भन्दा भन्दै अब बिस्तारै आउँदैछ।
रुगा लागेको छ तैपनि। हो। हो।
तैपनि अब यो गुनगुनाएँ। अब यो मैले कस्तो भने स्वरको फर्म नहुँदा पनि यो मैले ह्याप्पिनेस मात्रै सेयर गरेँ हो।
हो।
झुम्की ओए झुम्की म तम्रै हुँ कि, घाँटीकै नौगेडी बनु कि, दैले खताली खेलन्या थाली तुमलाई म पियारी भनु कि, चालिसे घट्टको ढुङ्गो टुटी बाइग्यो खोला, तानी लान्छु ए झुम्की जसो होला होला, हाय तानी लान्छु ए झुम्की जसो होला होला। Thank you. अहिले यति गाउन सक्यो है। अनि
उठाउनु उठाउनु।
ठिक छ होइन, किन उठाएर भोलि उठाउँदा पर्सि उठाउँदा। अनि त्यो भएर फर्ममा आउँछ मेरो, एक दुई दिनमा फर्ममा ल्याइहाल्छु म गला। अहिले थोरै रियाज गर्न पनि मिलेको छैन नि त। अनि
दाजुले अहिलेसम्म देखेको टिकटकमा सबैभन्दा युनिक चाहिँ कुन कस्तो थियो, कुन थियो?
टिकटक यार यस्तो छ क्या, टिकटक त्यही बनाउनलाई भन्दा पनि पछि एक दुईवटा चाहिँ एउटा थियो यार है, त्यो एआईबाट होइन, कस्तो इन्ट्रेस्टिङ, मैले त्यो सेयर गरिरहेको थिएँ कि एआईबाट टक्क एउटा मोटे फुच्चे थियो होइन, पुरा दामी टाइपले होइन, त्यो पुरा बडा ब्युटिफुल क्या म्याच होइन, त्यो टाइमिङ होइन, त्यो उसको स्टेपहरू यति म्याच भएको भाइ होइन।
अँ, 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 अँ। बी।
अनि पुरा तानी लान्छु यस्तो, उसले घरिघरि टाउ हात यस्तो तानी लान्छु यस्तो गरेर क्या होइन।
अँ,
अनि त्यो चाहिँ बडा इन्ट्रेस्टिङ लागेको थियो मलाई है।
अँ,
अनि त्यो थियो। अनि अरू ब्युटिफुल त धेरै छन् यार, जस्तो यो अलमोस्ट चाहिँ नि यो डान्स स्टुडियोहरूले होइन, डान्स चाहिँ नि सिकाउने स्कुलहरू छ नि, यस्तो ब्युटिफुल ब्युटिफुल बनाएको छ यार है, खतरा खतरा।
अँ, हो। उम्, उम्, हो, हो।
यता मेरो साथीको थियो यता कोटेश्वर माया डान्स स्टुडियो होइन, क्या खतरा क्या, आफ्नो डान्स हाल्नुभयो उहाँले, डान्स हालेर त्यो साउन्ड चाहिँ आफ्नोमा राखेर त्यो आफ्नोबाट टिकटक बनाउनुको 10,000 कति बनिसक्यो क्या, डान्स फर्ममै मात्रै क्या हरेक क्या।
उम्, अँ, ए
यो कस्तो भयो भने झुम्की, जस्तो डान्स एउटा गयो अनि त्यसपछि तिम्रो त्यो हुन्छ नि लेखेकोवाला होइन, सबैजनाले आफ्नो आफ्नो विचार अभिव्यक्त गरे त्यो छ।
हो, लेखेकोवाला टेक्स्टवाला। अँ, अनि त्यो टेम्प्लेटहरू भएको स्लो मोसन टाइपको तिनीहरू छुट्टै।
अनि सबै एउटा कुरो चाहिँ मैले छुटाउनु हुँदैन कि,
उम्,
जस्तो त्यो जसले त्यो लेखाएको छ नि, यो बुझिएन, यो मैले त यस्तो बुझेँ टाइपले, अथवा यो बुझिएन, जति सुन्दा नि गीत बुझिएन, मजाले बुझिएन होला बिचरा, तर सबैभन्दा हुन्छ नि त्यो अडियन्सहरू आफै गएर बुझाइरह क्या, जसको जे बुझाइ छ यो खासमा यस्तो होइन, किनभने त्यो इङ्गेजमेन्ट क्या, पार्टिसिपेट भयो क्या, सबजनाले पार्टिसिपेट भयो सबजना होइन।
हो। अँ, अँ, हो। अँ, अँ, हो। अँ, उम्,
अनि म जान्छु कमेन्ट हेर्छु होइन, अनि फेरि मेरो चाहिँ कस्तो नि, जस्तो मैले स्क्रोल गर्दा भिडियो आयो भने एकछिन रोकिएर भए पनि म बरु 5वटै भिडियो हेर्न भ्याउँला, तर कमेन्ट हान्दिनँ क्या। मेरो गीतमा टिकटक बनाइदिनु भयो, तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु होइन।
उम्, अँ,
त्यति हुँदा पनि एउटा हुन्छ नि त, म पनि त इङ्गेज भयो नि त उहाँहरूसँगै सके जति।
उम्, हो।
अब सबै त अब यत्रो अब कति बनाएको छ थाहै छैन हेर, अनलिमिटेड टिकटक बनाएछन् होइन, त्यो सबैमा त म सक्दिनँ, मोबाइलमा जति देखियो अब आएको जति के भनौँ, मेरोमा मात्रै हो कि होइन, स्क्रोल गर्दा त्यही मात्रै आउँछ, त्यही आइरहेको हुन्छ होइन।
अँ, भ्याएको जति आएको जति मोबाइलमा आएको जति। उम्, अँ, मेरोमा पनि त्यही आउँछ। अँ,
अब त्यही आइसकेपछि अब जस भेटे जति चाहिँ म कमेन्ट गरिरहेको छु।
अँ,
अनि कतिपयले मलाई त्यो उसको टिकटकमा म्यासेजमा पठाउनुहुन्छ भिडियो, त्यो म्यासेजमा पनि म हुन्छ नि त्यो त्यहाँ त्यो खोलेर भिडियो खोलेर कमेन्ट गरिरहेको छु, मजा आइरहेछ, इन्जोय गरिरहेको छु।
हजुर। उम्, यो त टिकटक भयो अनि यो रिल्सहरू भयो। जसरी मान्छेले सहभागिता जनाएर भन्नु नि हजुरले अघि होइन, त्यो सहभागिता जनाएर खुसी त उहाँहरू पनि खुसी सेयर नै गरिरहेको नि कतै न कतै केही न केही कुराहरू होइन।
100% नि, 100% हो नि
होइन, योलाई चाहिँ अब आफ्नो लाइफमा प्रिभिलेज भन्दाखेरि क्या के फाइदा देख्नुहुन्छ हजुरले?
होइन। यस्तो हो, जब मेरो सृजना अथवा मेरो सृजनाको त्यो हुन्छ नि, मेरो सृजनाबाट जब मान्छे खुसी हुन्छ नि, त्यो त मैले मेरो कारण चाहिँ नि एउटा ह्याप्पिनेस स्प्रेड भइरहेछ नि त होइन।
हो। उम्, उम्,
मेरो कारणले अथवा मेरो क्रिएसनले मान्छेमा खुसी सिर्जना गरिरहेछ, मान्छे नाचिरहेको छ, मान्छे गाइरहेको छ भनेपछि उहाँहरूको त्यो ह्याप्पिनेसको भाइब्स पनि मसँग पुग्छ नि त, होइन?
हो।
अनि त्यो भाइब्सले त म झन् मेरो ह्याप्पिनेसको चाहिँ नि जो पार हुन्छ झन् माथि चढ्ने हो नि त, एनर्जी बढ्छ, झन् एनर्जाइज गर्छ नि त त्यो कुराले।
त्यो एनर्जी बढ्ने भयो।
मेरो कारणले कोही मान्छे दुखी भयो भने म डिप्रेस्ड हुन्छु, म फ्रस्ट्रेट हुन्छु, होइन? मेरो कारणले कोही मान्छे खुसी छ, कोही मान्छे नाचिरहेको छ, कोही मान्छे चाहिँ नि टक्क लभ रियाक्ट गर्दैछ, होइन? त्यो लभ रियाक्ट त्यो एउटा हेर्दा इमोजी हुन्छ, तर त्यो एउटा त्यो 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 रियाक्टले कति, होइन, उसको वे अफ थट इमिडिएट उसको हुन्छ नि इमोसन, इमिडिएट इमोसन रिप्रेजेन्ट गर्छ नि त।
हो हो हो।
भनेपछि त्यो चिजले अभियसली धेरै पोजिटिभ भाइब्स आउँछ भाइ, एकदमै पोजिटिभ भाइब्स आउँछ क्या।
जस्तो अब त्यो अब नयाँ क्रिएसनको लागि सोचिरहनु भएको छ होइन, अब तपाईँले फरक फरक विधामा आफूलाई प्रस्तुत गर्नुभयो जस्तो लाग्छ कि क्लासिकलमा, गजलमा, लाइभ गजलमा, अनि देउडा भयो, ठाडी भाका भयो, लोकगीत भयो होइन, विभिन्न ठाउँमा प्रयास गर्नुभएको छ क्या।
देउडा, लोकगीत।
तर तपाईँले आफूले आफूलाई एउटा आइडेन्टिटी हुन्छ नि, मलाई चाहिँ यो चाहिँ राम्रो लाग्दो हुँदो रहेछ है, यसलाई चाहिँ दर्शकले मेरो स्वरमाथि बसेर राम्रो मान्दो रहेछन् भन्ने कुन विधा चाहिँ लाग्यो त?
अब अहिलेको पपुलारिटीले हेर्दाखेरि त अब डान्सिङ होइन, डान्सिङ अथवा लोकदेउडा अथवा डान्सिङ भनौँ न।
पक्कै लोक देउडा टाइप।
अब तर पनि अब गजल गाउँदा पनि अब गजलका श्रोताहरूको चाहिँ त्यस्तै खाले प्रतिक्रिया आउँछ।
लाइभमा फेरि उस्तै माया पाउनु भएकै थियो।
लाइभमा पनि उस्तै माया पाइएको थियो। अब देउडा गाउँदा अब तिमीले थाहा छ होइन, देउडामा पनि त्यस्तै छ, ठाडी देउडामा पनि त्यस्तै छ होइन, श्रोता दर्शकको माया पाए।
हजुर। हो।
तर मलाई चाहिँ के लाग्छ भने प्र्याक्टिस गर्नुपर्छ भोकलमा। जानरा भनेको चाहिँ खासमा एउटा गायकले हरेक जानरामा गाउनु सक्नुपर्छ जस्तो लाग्छ होइन। मैले लभ गाउँदा लभ जस्तो लभ सङहरू होइन, डुएट लभ सङहरू पनि अस्ति अब त्यो रूपको जादु गाएँ होइन, त्यसमा त्यही टाइपले मैले गाएको छु।
हजुर। हजुर हजुर।
त्यो भएर जानराले चाहिँ यस्तो हुन्छ पार्टिकुलर। अब मलाई चाहिँ अब श्रोता दर्शकले डान्सिङबाट चिने पनि मेरो लागि चाहिँ हरेक जानरामा मैले त्यत्तिकै प्र्याक्टिस्ड हुनुपर्छ जस्तो लाग्छ क्या।
हजुर।
किनकि म गायक हो, म सङ्गीतकार हो होइन।
हो।
जानरा वाइज मैले बायस्ड हुनु हुँदैन। जस्तो मैले पूर्वको मारुनी होइन, अब यता हाम्रो तामाङ सेलोहरू तिनै गाउनु पर्यो, तिनै फेला पर्यो भने पनि मैले त्यसमा न्याय गरेर गाउने गरी तयार हुनुपर्छ क्या होइन।
सेलो।
यता हाम्रो यता सालैजूहरू होइन, हाम्रो पश्चिमको टप्पाहरू, त्यो गाउनलाई पनि मेरो भोकल चाहिँ रेडी हुनुपर्छ।
हो हो।
भनेपछि मैले त्यो तरिकाले मैले प्र्याक्टिस चाहिँ गर्नै पर्छ भन्ने मान्यता राख्छु। गाउन सबै गाएँ, तर अब सबै कुराले मैले अघि भने नि त, कहिलेकाहीँ हवाई फायरले पनि चरो झर्छ भने जस्तै हो कि होइन, त्यो कोइन्सिडेन्टको कुरा हो।
सङ्गीतको भोकलको सिकाइको हिसाबले हजुरले चरणेश्वर प्रसाद काफ्ले गुरुसँग पनि सिक्नुभयो, अन्य अन्य के के कुराहरूमा चाहिँ इन्भल्भ भएर तपाईँको यो सिकाइ सिक्नु भएको थियो दाइ?
हजुर होइन, मैले सुरुमा चाहिँ पहिला, धेरै पहिला म चाहिँ उता गएँ, हाम्रो आदरणीय गुरु बितिसक्नुभयो गुरुदेव कामत सर,
ए हजुर।
मलाई सुरुमा सरगम उहाँले सिकाउनु भयो। 2 वर्ष जति उहाँ प्र्याक्टिस गरेँ, सिकेँ। त्यसपछि म आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुकोमा आएँ कि पछि। अनि गुरुकोमा आइसकेपछि पछि जे होस् क्लासमा एक्टिभै विद्यार्थी हुँ म, सक्रिय विद्यार्थी हुँ।
ए।
गुरुले गरेर आऊ है भन्ने कामहरू गरेरै जाने मान्छे हुँ म त्यहाँ पनि, क्लासमा पनि। अनि जे होस् साथी सर्कलमा पनि अब एक्टिभै होइन, प्र्याक्टिस गर्ने, अलि ओपन गला भएको केटो, साथीहरूले पनि फुरुक्क पारिहाल्ने, ए विष्णुजी तपाईँ त टाइपको।
को को थिए साथीहरू?
मेरो साथीहरू भनेको त्यतिखेर गुरुकोमा, हाम्रो चण्डी गुरुकोमा चाहिँ हुँदाखेरि टेकेन्द्र नेपाली भए, बेनुप छेत्री भए, अनि त्यसपछि अरू चाहिँ नि अङ्कित नेउपानेजी अहिले अमेरिका हुनुहुन्छ, उहाँ पनि राम्रै गायक हो अङ्कितजी पनि, अङ्कितजी भए।
ए हजुर।
अनि त्यसपछि त्यतिखेरको मेरो साथ काव्य आचार्य, मैले छुट्याउनै नहुने मेरो एकदमै अभिन्न मित्र काव्य आचार्य, उहाँ पनि अमेरिका हुनुहुन्छ।
हजुर।
अनि थुप्रो थिए त्यतिखेर। अनि त्यसपछि सुमन सरगम, ऊ त अहिले सुमन त अहिले पनि एक्टिभै छ, म्युजिकमा काम गरिरहेछ सुमन।
हजुर।
अनि त्यसपछि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो। रेखा शाह दिदी, सिमसिमे पाउने दिदी, रेखा दिदी भए।
ए हजुर। सिमसिमे पानी।
त्यसपछि थुप्रो थिए, जस अहिले धेरैको नाम मैले ठ्याक्कै दिमागमा आएन, जस थुप्रो थिए त्यहाँ चाहिँ सिकिरहेको, त्यतिखेर मसँग चाहिँ सिक्ने साथीहरू।
अनि त्यसपछि कता त्यतै हो सधैँभरि?
म पछि गुरुकुमै हो, पछि यस्तो भयो अब जस 6, 7, 8 वर्ष यसो गइयो, गुरुबाले धेरै दिनुभएको थियो, अब हामीले लिनु कति सक्यौँ भन्ने कुरो मात्रै हो। गुरुबाले दिएकै कुरा पनि यसो प्र्याक्टिस गर्न सकियो भन्ने त सफिसियन्ट थियो, तर त्यही त हो नि, घरि टाइम नहुने, घरि के हुने, अनि त्यस्तै त्यस्तै छ। अब जे होस् प्र्याक्टिस त त्यही गुरुबाले दिएकै कुराहरू प्र्याक्टिस गर्ने हो, रागमै यसो घरमा तानपुरा सबै सबै कुराहरू छ, तानपुरा, हार्मोनियम, सुरपेटिका, तालपेटिका सबै छ, त्यसैमा राग बेस नै प्र्याक्टिस गर्छु।
हो, ठ्याक्कै टाइम म्यानेजमेन्टको कुरामा आउँदै हजुर त एजुकेसन फिल्डमा पनि हुनुहुन्छ होइन?
हजुर।
एजुकेसनल फिल्डलाई कसरी, एजुकेसन फिल्ड र अनि म्युजिक कसरी सँगसँगै लिइरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
फरक यति मात्रै के छ भने म फेरि जता जुन ठाउँमा म पढाउँछु, म पढाउने ठाउँ हाम्रो त्यो स्कुल, हाम्रो चाहिँ त्यो एकाडेमिक इन्स्टिच्युट चाहिँ कस्तो छ भने मेरो त्यहाँ चाहिँ जति पनि मेरो को स्टाफ, मेरो साथीहरू हुनुहुन्छ, मेरो हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ होइन, प्रिन्सिपल सरहरू उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने मलाई एकदमै हुन्छ नि सपोर्ट गर्ने क्या।
हजुर। हजुर।
मेरो प्रिन्सिपल सर चाहिँ, हाम्रो प्रिन्सिपल सर उहाँ पनि मिडिया पर्सन, उहाँ चाहिँ इमेज एफएममा एकदमै सुपरहिट प्रोग्रामै चलाउनुहुन्छ, प्रोग्रामको नाम बिर्सेँ, हिजो मेरो गीत बजाइराख्नु भएको थियो।
ए हजुर।
मेरो कार्यक्षेत्रमा पनि सपोर्टिभ इन्भाइरोमेन्ट भयो।
अनि झ्याम्मै पैतली सैना कर्णालीकी गायिकालाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
झ्याम्म पैतली सुइना कर्णालीका गाउने गायिका चाहिँ थुप्रो छ, देउडा थुप्रो छ।
अझै धेरै गीतहरू छन्, थुप्रो गीतहरू।
उहाँ चाहिँ मेरो अर्धाङ्गिनी होइन, प्लस मलाई दुःखमा जतिखेर मसँग कोही हुँदैन त्यतिखेर सबैभन्दा स्ट्रङली मलाई सम्हाल्ने मान्छे है, सबैभन्दा मलाई जतिखेर म एकदमै एक्लो छु त्यतिखेर एक्लै पनि भिड भएर आउने मान्छे होइन। अनि जतिखेर म पुरा निराशामा चाहिँ बसिरहेको हुन्छु त्यतिखेर आशा र उत्साहको चाहिँ नि बाढी पहिरो बोकेर आउने मान्छे हो
बाढी पहिरो।
होइन। र मेरो अर्धाङ्गिनी, मेरो ब्युटिफुल श्रीमती अर्चना भट्ट, त्यस्तो हो।
ठ्याक्कै म सम्झिहालेँ, हाम्रो बहिनी मनिषा सुनार,
मनिषा।
एकदमै ट्यालेन्टेड मान्छे होइन, अनि उहाँसँग पनि गीत गाउनुभएको छ तपाईँले। त्यो गीत चाहिँ मलाई म सुनिरहेको हुन्छु दिनमा एकपटक चाहिँ।
यस्तो मनिषालाई चाहिँ नि हुन्छ नि, हामीले थाहा छ नि त, तिमीलाई पनि थाहा छ, हामीले सुरुवाती उसमै मनिषालाई अब स्थापित गर्न धेरै प्रयास गरिरहेको छौँ। राम्रो गायिका हो, एकदमै राम्रो गायिका हो, उसले राम्रो गर्छ, मनिषाले धेरै राम्रो गर्छ। तर मेन चाहिँ उसको अझै हामीले उसलाई जहिले दिने सजेसन भने मिहिनेत पुगेन, रियाज गर, मिहिनेत पुगेन भन्छौँ।
अहिले नै राम्रो गरिरहेछ।
तर राम्रो गायिका हो, धेरै राम्रो गायिका हो। अबको चाहिँ हामीले साथ सपोर्ट दिनुपर्ने, सबैले सम्झिनुपर्ने गायिका हो, क्षमता भएको गायिका हो।
उसको नै समय आउँछ तर मेहनत।
होइन, उसको आइरहेछ, आउँछ, नो डाउट। गर्दै जाने हो, कर्म गऱ्यो भने आइहाल्छ नि, गर्दै जाउँ गर्दै जाउँ, होइन होइन।
हो।
एउटा टार्गेट छ, आँपको पाक्या आँपको दाना छ, यति ढुङ्गा राखेर ढुङ्गा हिर्काउनलाई यहाँनिर हान्ने छ, दिनभरि हान्यो भने एउटा ढुङ्गो कसो नलाग्ला यार।
हो, लाग्छ।
फर्स्ट ढुङ्गोमै झार्ने त त्यो त कि त लकले र सबै कुराले साथ दिनु पऱ्यो होइन, पहिलो ढुङ्गोमै झार्नु।
हो।
अब कहिलेकाहीँ तैँले धैर्यता गर है भनेको छ भने लकले ढुङ्गा हिर्काउँदै जाने, एउटा ढुङ्गो कसो नलाग्ला। त्यही हो कि गर्दै जाने हो, कर्म गर्दै जाने हो।
त्यो हान्ने निशाना चाहिँ जे होस् आफूले आँखा खोलेर हान्नु पर्यो,
आँखा खोलेर हान्नु पऱ्यो है, हान्न हो त्यही हो, आँखा चिम्मो गरेको छ, अब यहाँ आँपको दाना छ, यतापट्टि ढुङ्गा हिर्काएर त के को आउने हो र?
त्यो अवेर भएर चाहिँ हान्नु पर्यो। अवेर चाहिँ हुनु पर्यो क्या प्रत्येक ढुङ्गा हान्दाखेरि।
आँप कहाँ छ? आँप यो यस्तो यो साइडमा चाहिँ आँप छ, आँखा खोलेर हान्नु पऱ्यो, तयारी राम्रो हुनु पऱ्यो।
प्रत्येकपल्ट तयारी चाहिँ राम्रो हुनु पर्यो।
अब आँप यहाँ छ, ढुङ्गो यतापट्टि हिर्काउनुपट्टि लागेर त आँप झर्दैन।
मनिषालाई पनि सम्झ्यौँ यहाँबाट हामी।
होइन, एकदमै हामी
मै लौरे भन्ने गीत सम्झिरहेको हुन्छ कि म एकचोटि गाइदिनु पर्यो दाइ।
तारा भन्दा साथै बसौँ उसै जोबन उही चुल्ठीका झुट्टा भया कि, जुन भन्दी बुढी जाउँ ए मैलौराकी तेर्छी टोपी साइकी रुमाल बुट्टा भया कि, लाल परेवा जोडी जान उसै जोबन उही चुल्ठीका झुट्टा भया कि, हिट बाज उडी जाउँ ए मैलौराकी तेर्छी टोपी साइकी रुमाल बुट्टा भया कि। यो चाहिँ मनिषाले र मैले गाएको छु, मनिषा बहिनीले मैले गाएको छु। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत हो। अनि यो चाहिँ
यो चाहिँ यसलाई चाहिँ डेउडा, प्योर डेउडा भन्न मिल्यो होइन दाजु?
लगभग प्योरमा पनि केही अब मैले देउडा गर्दा पनि अब प्राय तिम्रो चाहिँ के भइरहेको हुन्छ भने देउडा गर्दा स्केलमा चाहिँ अप्स डाउन चाहिँ क्रिएट गरिरहेको हुन्छु। द र र र र र न न न न यो हुन्छ नि थोरै यो झट्काहरू, झट्का मटका यस्तो मजा आउँछ होइन। आज त मेरो झट्का मटका गलाले चाहिँ एकदम डान्सिङ मुडमा छ गला होइन। जस फर्ममा हुँदाखेरि यी चिजहरू बेटर हुन्छ, गर्नुपर्छ।
ठ्याक्कै डेउडा, टिपिकल डेउडामा चाहिँ जस्तो शब्दमै पनि अझ मेरो बुझाइमा चाहिँ मैले जति पढाएको छु जति बुझेको छु त्यो अनुसारले चाहिँ डेउडाको फर्स्ट लाइन चाहिँ प्रकृतिसँग, देवी देवता त्यहाँका के केसँग जोडिएको हुन्छ, अनि दोस्रो लाइनले चाहिँ त्यसलाई कम्प्लिट गर्छ भन्ने छ त। के हो खास त्यो सङ्गीतसम्म पुग्दाखेरि चाहिँ के हो आधुनिक यो जुन
यस्तो हो, अलङ्कारहरू जहिले पनि प्राकृतिक अलङ्कारहरू प्रयोग भएका हुन्छन् देउडामा होइन। प्राकृतिक अलङ्कारहरू जस्तो मैले भन्नुपर्दा जस्तो हाम्रो ऊ छ, हाम्रो धेरै छ, मलाई ठ्याक्कै याद आयो, भुवन दाईको छ नि, कहाँ साइले अचानो हाली कहाँ दौरा चिर्यो हो होइन, कहाँ चाहिँ नि एक ठाउँमा अचानो राख्यो।
चिरियो? हो,
अब प्रकृतिकै कुराहरू छन्, दाउरा अचानो होइन, यी चिजहरू प्रकृतिकै कुरा हो नि।
हो, हो, हो,
कहाँ साइले अचानो हाली कहाँ दौरा चिर्यो हो, उति गहिरो मायाजाल कै धरती छिर्यो हो होइन। एक ठाउँलाई एउटा अब त्यो भने खासमा जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ टाइपकै हो क्या, चाहेको मान्छे पाइएन अन्त त्यो टाइपको क्या।
हो,
अनि हाम्रोमा यस्तै हुन्छ, आकाशको जुन ताराहरू होइन, तारा लाग्या आडी घाडी जुन लागि कराली,
खप्तडी पाटन, शैलेश्वरी मन्दिर, यस्तै यस्तै टाइपको।
तारा लाग्या आडी घाडी जुन लागि कराली, ठगान बसेका चेत क्यासाइले बराली होइन।
आहा,
त्यो मेरो एउटा देउडामा आउँदैछ भोलि पर्सिको एउटा गीतमा, त्यो मैले गाइसकेँ अस्ति, सुटिङ पनि भएछ।
हजुर।
अनि त्यो फेरि अगाडिको त्यो प्राकृतिक प्रकृतिका कुराहरू जो समेटेर जुन अलङ्कारहरू प्रयोग भएको हुन्छ नि, त्यसमा बिम्ब यति क्लियर र यति मिठो हुन्छ। जस्तो मैले भने नि, चालिसे घट्टको ढुङ्गो टुटी बाइक्यो खोला, तानी लान्छु ओए झुम्की जसो होला होला।
हो।
अब त्यो चालिसे घट्टको ढुङ्गो टुटी बाइक्यो खोला अलङ्कार हो क्या त्यो।
त्यसमा भोला भन्ने शब्द पनि प्रयोग भएको छ नि, भोला।
पिरतीको फैसलामा, अब पिरतीको फैसला गर्ने बेला आयो भगवान्, म फेरि शिवभक्त होइन, पिरतीको फैसला गर्ने टाइम आयो, त्यसलाई मैले पाउने कि नपाउने, दाहिने हुनु भोला भगवान्, दाहिने हुनु भनेपछि प्रभुको चाहिँ नि भगवानको डिसिजन मेरो पक्षमा आओस् भन्ने अर्थमा मैले पिरतीको फैसलामा दाहिने हुनुभयो होला भन्ने बुझेको छु।
अँ, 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 अँ,
त्यस्तो छ, त्यस्तो भयो खासमा।
त्यस्तो हुन्छ होइन?
यो पहिलो पोडकास्ट जिन्दगीको यार, पहिलो हो साँच्चै।
जिन्दगीको पहिलो पडकास्ट हो
हुन त पहिला युट्युबमा कता कता दिएको थिएँ, तर म चाहिँ खासमा म बोल्न नजान्ने मान्छे पर्छु कि, बोल्न त्यो हुन्छ नि मिलाएर धेरै कुराहरू बोल्न आउँदैन, कि त गाउन आउँछ कि पढाउन आउँछ सिधै।
दाजु। हो, ट्याक्कै यति धेरै अलिकति मौन बसे जस्तो लाग्छ, आफ्नो काम चाहिँ मजाले गर्नुपर्छ भन्ने होइन, तर अनि अलिकति तडक भडक कम गर्ने जस्तो हुनुहुन्छ क्या हजुर। हामीलाई पनि कहिलेकाहीँ लाग्छ क्या, कहिलेकाहीँ अलि अल्छी गर्नुहुन्छ कि दाजु भन्ने लाग्छ।
होइन हो, एउटा चाहिँ यो कुरामा चाहिँ doubt never feel, never be doubt कि म 0% पनि अल्छी छैन, म एकदमै सक्रिय मान्छे हो। तर सक्रियता कहाँ हुनुपर्छ भन्ने मलाई थाहा छ क्या। यो तिमीले भन्यौ मलाई, तिमी जहिले पनि मलाई भन्यो दाइ मान्छे यत्तिको बनायो होइन, सबैले चिन्छन्, यता कुद यता कुद भन्छ क्या। त्यो कुद्दाखेरि भाइ चिप्लिन्छ मान्छे। मलाई थाहा छ सक्रिय कहाँ हुने, म एकदमै एक्टिभ मान्छे हो, मिहिनेत गर्छु म। तर मिहिनेत कहाँ गर्नुपर्छ र सक्रिय कहाँ हुनुपर्छ, तिमीहरू चुप लाग केटाकेटी हो भनेर तिमीलाई सम्झाइरहेको हुन्छु, कहाँ गर्नुपर्छ थाहा छ कि मलाई, होइन? त्यो भएर म एकदमै एक्टिभ मान्छे हो, म अल्छी त म जेरो पनि छैन, सक्रिय मान्छे हो। जस्तो अब मैले एउटा गीत श्रोता दर्शकले वर्ल्ड वाइड नेपालीहरूले, नेपाली जति नेपालीभाषीले मन पराइदिनु भयो संसारभरिबाट टिकटकमा, अझै युट्युबमा भ्यू जान धेरै बाँकी छ, 12, 15, 16 लाख भएको छ दुइटैमा मिलाएर होइन, दुइटा पोस्ट हालेको छ नि त त्यही एउटैबाट, दुइटैमा 15-16 लाख गयो, धेरै जान बाँकी छ।
हो, हो, अझै जान बाँकी छ।
श्रोता दर्शकले गीत सुन्नै बाँकी छ। अब गीत राम्रोसँग चाहिँ नि डिपली मान्छेले सुनेको छैन, मान्छेको मनमा डिपली म बसेको छैन भने मिडियामा गएर सबैजनाले बोलाए जति ठाउँमा सबै ठाउँमा गएर म बोलौँ चाहिँ के, मसँग वास्तवमा बोल्ने विषयै छैन क्या। म त्यही भएर मिडियामा जान डराउँछु। म साधना गर्छु, मलाई मजा आउँछ, यसमा न मलाई पीडा छ, न मलाई असन्तुष्ट छ, न गुनासो छ। आफ्नो इच्छाले म म्युजिकमा लागिरहेको छु, तैँले लाग्नै पर्छ भने मेरो घाँटी कसैले च्याप्या पनि होइन, मेरो असन्तुष्टि छैन। म जे गरिरहेको छु म आफ्नो काममा मस्त मौला छु, म त्यहाँ पनि सन्तुष्टै छु। मेरो हिजो मेरो विगत पनि भयङ्कर दर्दनाक पुरा भयानक कहाँ दुःखको पराकाष्ठबाट आएको त्यस्तो पनि छैन। राम्रै मेरो प्यारेन्ट्सले मलाई राम्रैसँग हुर्काए, पढाए बढाए, अनि त्यसपछि अब राम्रैसँग चाहिँ नि सबै कुराहरू त्यस्तो मसँग त्यस्तो कुनै दर्द भरा कहानी पनि छैन होइन। अनि सिक्दैछु गर्दैछु होइन, जस बिस्तारै बिस्तारै जाने नि, हतार किन गर्ने, एकैचोटि पुरा प्रलय आउने गरी यताउति किन कुदिराख्नु पर्यो होइन। काम गरौँ, काम गरिसकेपछि कामको बारेमा श्रोता दर्शकसँग भन्न जाउँला मेरो यो काम आएछ है, माया गरिदिनुहोस्, त्यतिखेर जाउँला नि त भनेर हो। तैपनि अब कतिपय साथीहरू गुनासो गरिराख्नु भएको छ, अब त्यस्तै छ। म खासै त्यति धेरै बोल्न जान्ने मान्छे नि होइन, त्यसले गर्दाखेरि ठिकै छ। अब यहाँ दिएँ, अब बिस्तारैमा आउँदैछु, छाएर आउँदैछु, सबजना क्यामेरा पुछेर बस्नु होला, आउँदैछु म।
दाजु कुरा जति गरे पनि सकिँदैन, हामी घन्टौँ गफिन सक्छौँ, तर अब यो अरूलाई सुनाउने कुरा भएको कारणले गर्दाखेरि मैले अब भन्न सोध्न बिर्सेको कुराहरू, मैले तपाईँले भन्नै पर्ने कुराहरू केही छन् भने?
अनि त्यो चाहिँ के छ भने अब हामीले अहिले जे जति बोल्यौँ धेरै कुराहरू अझै भन्न बाँकी छ, त्यसको लागि अर्को एपिसोड पनि आउँछ,
टु।
पार्ट 2 आउँछ होइन। अहिले अब ठिक छ, अब सबैजनाले माया गरिदिनु भएको छ, सबैजना आम श्रोता दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। तपाईँहरूले नै मलाई यसरी फ्रन्टमा ल्याउनु भयो र आगामी दिनहरूमा तपाईँहरूले मलाई माया गर्नुहोला, मलाई फिडब्याक पनि दिनुहोला, गाली पनि गर्नुहोला राम्रो काम भएन भने होइन। सबैजना जतिजनाले माया गर्नुभयो, माया गर्न बाँकी, त्यसपछि सबैलाई चाहिँ मैले एकमुष्ट मलाई मेरो झुम्कीलाई यो उचाइ दिनुभयो, धन्यवाद भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।